नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं। म प्रेजिना देवकोटा।
म प्रवीण शिवकोटी। सुरुमा मुख्य खबर। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक संसदबाट फिर्ता। अध्यादेश मार्फत बजेट क्यालेण्डर संशोधन, बजेट निर्माणमा गति मिल्ने अपेक्षा।
लामो टुटफुटपछि मधेशी दल एकजुट, मोर्चा बनाएरै दिए मधेशको मुद्दालाई संविधान संशोधनमा राख्न जोड, जसपा नेपाल अनुपस्थित।
देशैभर माघी पर्वको रौनक। देवघाट, इन्द्रावती, त्रिवेणी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो। काठमाडौंको टुँडिखेलमा विशेष कार्यक्रम आयोजना।
हमासको बन्धकमा रहेको भनिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्रीको प्रयास, कतारी विदेश राज्य मन्त्रीसँग फोन मार्फत पहल।
र खो खो विश्वकपको महिलातर्फ नेपालको लगातार दोस्रो जित। पहिलो खेलमा भुटान र दोस्रो खेलमा जर्मनीलाई हरायो। हिमालय खबर सुरु गरौं बजेट क्यालेण्डर संशोधन गरिएको खबरबाट।
सरकारले फेरि पनि बजेट क्यालेण्डर मिलाउन अध्यादेशकै सहारा लिएको छ। संसदबाट कानून बनाउन नसकेपछि आर्थिक कार्यविधि सुधार्न भन्दै सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 ल्याएको छ। यो कदमले बजेटको जटिलता कम गर्ने भनिए पनि संसदको भूमिका छायामा परेको भन्दै आलोचना पनि भइरहेको छ।
नेपाल सरकारले दोस्रो पटक अध्यादेश मार्फत बजेट क्यालेण्डर संशोधन गरेको छ। संसदमा विचाराधीन रहेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई अध्यादेश मार्फत कार्यान्वयनमा ल्याइएको हो। गत वर्ष पनि यस्तै प्रकृतिको अध्यादेश जारी गरिएको थियो, तर संसदबाट पारित नभएपछि त्यो स्वतः खारेज भएको थियो। यस पटकको अध्यादेशले बजेट निर्माण प्रक्रियालाई समयमै प्रभावकारी बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ। किन जारी भयो अध्यादेश? विगतमा हरेक वर्ष बजेट निर्माण प्रक्रियामा पर्याप्त छलफलको अभाव देखिँदै आएको थियो। सांसदहरूले बजेटका सिद्धान्त र प्राथमिकतामा संलग्नता अभावको विषयलाई बारम्बार उठाउँदै आएका थिए। यो समस्या समाधान गर्न सरकारको वार्षिक बजेटको बुँदा नम्बर 29मा आगामी आर्थिक वर्षदेखि मन्त्रालयगत बजेट सीमा निर्धारण भएपछि फागुन मसान्तभित्र सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्ने व्यवस्था गरिएको थियो। यो व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले गत वर्ष माघमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गरेको थियो। सो अध्यादेशले बजेटका सिद्धान्त र प्राथमिकता फागुन 15 भित्र संसदमा पेश गर्न कानुनी आधार दिएको थियो। सरकारले यस वर्ष आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 संसदमा दर्ता गरे पनि सो विधेयक पारित हुनु अगावै अध्यादेश जारी गरेको छ। संसदमा विचाराधीन विधेयक अध्यादेश जारी भएसँगै स्वतः निष्क्रिय भएको छ। संसद सचिवालयले विधेयक फिर्ता लिने प्रक्रिया सुरु भएको जानकारी दिएको छ। विद्यमान आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले माघ 15 भित्र राष्ट्रिय स्रोत अनुमान समिति गठन गरी बजेट सिलिङ प्रस्ताव गर्ने प्रावधान राखेको छ। तर संसदमा विधेयक विचाराधीन भएकाले यो प्रक्रिया समयमै अघि बढ्न सकेन। अध्यादेश जारी भएपछि बजेट निर्माण प्रक्रियामा गति आउने अपेक्षा गरिएको छ। सरकारले बजेट निर्माण प्रक्रियालाई प्रभावकारी बनाउन अध्यादेश जारी गरेको भए पनि यसले संसदको अधिकार र जिम्मेवारीलाई छायामा पार्न सक्ने भन्दै आलोचना भइरहेको छ। विधेयकको संसदद्वारा पारित प्रक्रिया पूरा नगरी बारम्बार अध्यादेशको प्रयोगले लोकतान्त्रिक मूल्यमा प्रश्न खडा गर्न सक्छ। बजेट क्यालेण्डरको संशोधनले नेपालको वित्तीय प्रणालीलाई व्यवस्थित गर्न ठोस योगदान गर्न सक्छ। तर संसदको प्रक्रियालाई व्यवस्था गर्दै अध्यादेश मार्फत समस्या समाधान गर्न खोज्नुले दीर्घकालीन राजनीतिक र प्रशासनिक प्रभाव पार्न सक्छ। Bureau report, Kathmandu.
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफी बीच आज टेलिफोन वार्ता भएको छ। वार्ताका क्रममा हमास समूहको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीको रिहाईका लागि विशेष पहल गर्न मन्त्री राणाले टेलिफोनबाट वार्ता गर्नुभएको हो। कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्तामा प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता रहेका डाक्टर खुलाइफीसँग भएको छलफलमा मन्त्री राणाले जोशीको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदाय र सम्बन्धित पक्षहरूसँग थप पहल गर्न अपील गर्नुभयो। सामाजिक सञ्जाल एक्समा फोन संवादबारे जानकारी दिँदै मन्त्री राणाले हमाससँग सम्पर्कमा रहेका र युद्धविरामका लागि मध्यस्थता गरिरहेका देशहरूलाई विपिनको रिहाईका लागि विशेष ध्यान दिन आग्रह गरेको उल्लेख गर्नुभएको छ। हमासले आफ्नो नियन्त्रणमा रहेका केही व्यक्तिहरूलाई रिहा गर्न लागेको समाचारप्रति सकारात्मक प्रतिक्रिया जनाउँदै विपिनको रिहाई हुनेमा आफू आशावादी रहेको उहाँले बताउनुभयो। कतारले हमासलाई युद्धविराममा ल्याउन र बन्दीहरूलाई मुक्त गराउन गरिरहेको पहलको विषयमा पनि छलफल भएको र यसबारे चाँडै सकारात्मक खबर आउने अपेक्षा गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार आफै असफल हुने दावी गर्नुभएको छ। आज सिन्धुपाल्चोकको सुकुटेमा प्रेस सेन्टर नेपालले आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले ओली नेतृत्वको सरकारलाई अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भन्दै आलोचना गर्दै आफै ढल्ने बताउनु भएको हो। कंग्रेसभित्र असन्तुष्टि देखिन थालेको र यो आफै ढल्ने उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि आफू नेतृत्वको सरकार प्रयासरत रहँदा भ्रष्टाचारीलाई जोगाउन रातारात दुई ठूला दल मिलेर सरकार गठन गरिएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेललाई सरकार गठनका क्रममा ठूलो दबाव परेको उहाँको दावी छ।
उहाँलाई चाहिँ धर्म सङ्कटमा पारियो भन्ने छ मेरो बुझाइ। अहिले म योभन्दा बढी भन्दिनँ, तपाईँहरू पत्ता लगाउनु होला। निकै ठुलो धर्म सङ्कटमा। र अनि उहाँले थाहा पाई पाई संविधान अनुसार तिनकै सरकार बनाउनु पर्ने हो। त्यसो गर्दा नेपाली कङ्ग्रेसका दलका नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्थ्यो, तर उहाँहरूले त्यसो गर्नु भएन। त्यसकारण यसलाई मैले असंवैधानिक सरकार पनि भनेको छु।
सरकारले संवैधानिक आयोग, विद्युत प्राधिकरण र अन्य क्षेत्रमा देखाएको गैर जिम्मेवारीपनको आलोचना गर्दै अध्यक्ष प्रचण्डले सरकारले सदनलाई बाइपास गर्दै अध्यादेशबाट शासन सत्ता चलाउन खोजेको टिप्पणी गर्नुभयो। सरकारबाट बाहिरिएपछि आफूलाई आराम महसुस भएको उहाँको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको उल्लेख गर्नुभएको छ। सार्वजनिक सेवा प्रसारण PSB को पूर्वारम्भ कार्यक्रममा बोल्दै मन्त्री गुरुङले कानुनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको भनाइराख्नुभयो। उहाँले रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी गरेको आरोप लगाउनुभयो। जनतामा सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको मन्त्री गुरुङको भनाइ छ। उहाँले रेडियो नेपाल र नेपाल टेलिभिजनको प्रसारण सुधार गर्न विभिन्न कालखण्डमा सुझाव समिति तथा कार्यदल बनेको भए पनि संविधान निर्माण, भारतको नाकाबन्दी र भूकम्पको सामना गर्नुपर्दा ती सुझावहरू कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा PSB pass भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
र पहिलो लोकतन्त्रको बिगुल फुक्ने काम पनि यो सार्वजनिक सेवा प्रसारण संस्थाको रेडियो नेपालले गरे हो, हामी सबैलाई थाहा छ। तर त्यो समय क्रममा यो कस्तो हो भने यो सार्वजनिक सेवा प्रसारण संस्थाहरू यो सार्वजनिक सेवा प्रसारण संस्थाको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपाल त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो।
नेपालभित्रका सम्पूर्ण घरहरूभित्र नेपाल टेलिभिजन हेरिने र रेडियो नेपाल सुनिने गरी विकास गरिनुपर्नेमा उहाँले भनाइराख्नुभयो। उहाँले सार्वजनिक प्रसारण संस्थाको सिद्धान्त अनुसार अघि बढ्दै नेपाली विशेषताको आधारमा कार्यान्वयन गर्न निर्देशन दिनुभयो। मधेसी दलहरूको इतिहास प्राय टुटफुट र सत्ता मोहसँग जोडिएको छ।
एकजुट हुन नसकेका दलहरू अहिले फेरि मोर्चाबन्दीका लागि छलफलमा जुटेका छन्। संविधान संशोधनको विषयमा लामो समयदेखि मधेसका दलहरूबीच असहमति रहेको थियो। अब नयाँ प्रयासले यी दलहरूलाई एक ढिक्का बनाउनका लागि छलफलहरू आरम्भ गरिएको छ। तर यो एकता कसका लागि हो? जनताको हक र अधिकारका लागि कि सत्ता मात्रको भागका लागि? यो हेरौँ।
संविधान संशोधनमा मधेसका मागलाई स्थापित गराउने र जनताको समस्या समाधानका लागि संयुक्त पहल गर्ने तर्क गर्दै मधेसवादी दलहरूले मोर्चाबन्दीको प्रयास आरम्भ गरेका छन्। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र अन्य मधेस केन्द्रित दलका नेताहरू यो छलफलमा सहभागी भए। तिनले संविधान संशोधनका लागि साझा एजेन्डा तय गर्ने र अन्ततः दलहरूबीच एकताको मार्ग प्रशस्त गर्ने भन्दै यो अभियानलाई अघि बढाएका छन्।
अझै पनि केही अधिकारहरू प्राप्तिको बाटोमा छौँ। त्यो अधिकार प्राप्तिको लागि हामी सामूहिक लडाईँ लड्नुपर्छ भन्ने मान्यता राख्छौँ र त्यसै अनुरूप पनि हामी एक ठाउँमा आउनै पर्छ, एउटा मोर्चाबन्दी गर्नै पर्छ र राज्यलाई हामी छौँ भन्ने पनि एउटा सन्देश जाओस् र राज्यले कुनै गलत कदम उठायो, दम्ब केही देखायो भने त्यस्तोलाई हामीले जवाब दिन सकौँ भन्ने हेतुले हामी एक ठाउँमा जम्मा भएर एउटा मोर्चाबन्दीको तयारी चाहिँ हामी गरेका छौँ।
तर मधेसवादी दलको इतिहास हेर्दा सत्ता मोहकै कारण विभाजित भएको चित्र स्पष्ट देखिन्छ। संविधान संशोधनको मागमा कठोर आन्दोलन गरिरहे पनि सरकारमा सहभागी हुने क्रम र मधेसी जनताका लागि व्यवहारमा ठोस उपलब्धि नल्याउने प्रवृत्तिले जनता निराश छन्। विगतले के भन्छ? मधेसवादी दलको टुटफुटको इतिहास लामो छ। 2015 सालमा तराई कङ्ग्रेसको स्थापनादेखि सुरु भएको यो यात्रा नेपाल सद्भावना पार्टी, मधेसी जनाधिकार फोरम, सङ्घीय समाजवादी फोरम र विभिन्न नाममा पार्टी विभाजन हुँदै अहिलेको अवस्थामा आइपुगेको हो। विभाजनको प्रमुख कारण सत्ताको लोभ हो। एकजना नेता सत्तामा पुग्ने, अर्कोले असन्तुष्टि जनाउँदै नयाँ दल खोल्ने प्रचलन मधेस केन्द्रित दलमा सामान्य बनिसकेको छ। संविधान जारी हुँदा मधेसी जनताका माग सम्बोधन नभएको भन्दै यी दलहरूले तीव्र विरोध गरे। आन्दोलनमा दर्जनौले ज्यान गुमाए। तर आन्दोलनको भावना बिर्सिँदै यी दलले पटक पटक सरकारमा सहभागी हुँदै सत्ताको स्वाद चाखे। यही कारण मधेस प्रदेशमा समेत कङ्ग्रेस र एमाले जस्ता पार्टीहरू मधेसवादी दल भन्दा पनि लोकप्रिय देखिएका छन्। प्रधानमन्त्रीले संविधान संशोधन 2087 सालसम्म सम्भव नभएको स्पष्ट भनिसक्नु भएको छ। यस्तो अवस्थामा मधेसवादी दलले गरेको मोर्चाबन्दीको औचित्यमाथि प्रश्न उठेको छ। जनताका मुद्दा अघि बढाउने भन्दा पनि सत्ताको अर्को डिल गर्न मोर्चाबन्दीको तयारी गरिरहेको भनी आलोचना भइरहेको छ। हुन त मोर्चाबन्दीका लागि छलफलमै सहभागी नेताहरू नै पनि अहिले नै मोर्चाबन्दी हुनेमा विश्वस्त छैनन्।
बुझाइमा पनि फरक छ, ऐतिहासिक पृष्ठभूमि पनि फरक छ, आन्दोलनको लिगेसीको कुरा पनि आउँछ। त्यसपछि फेरि के छ भने वे फरवार्ड हाम्रो के हुने हो त, के को लागि हामी संवाद गर्ने, के को लागि सहकार्य गर्ने भन्दा त्यो एजेन्डागत कुराहरूमा हामीले प्रवेश गर्न सकेका छैनौँ। त्यो समयक्रममा संवादले छलफलले गर्दै जाने हो। अहिले प्रारम्भिक रूपमा हामी छलफलमा छौँ।
एकताको प्रयास सकारात्मक भए पनि मधेसवादी दलहरूको विगत हेर्दा यो मोर्चाबन्दी लामो समय टिक्ने सम्भावना कम छ। यदि साँच्चीकै जनताको हितमा काम गर्ने प्रतिबद्धता देखाउन सकिएन भने यो मोर्चाबन्दी पनि विगतका प्रयास झैँ विफल हुनेछ। मधेसवादी दलहरूको कार्यगत एकताको प्रयासले मधेसी जनताको मुद्दालाई सम्बोधन गर्न सक्ने हो भने यो स्वागतयोग्य हुनेछ। तर सत्ता मोहकै लागि गरिएको हो भने यो प्रयासले मधेसका जनताको विश्वास झनै गुमाउनेछ। जनताको चाहना र राजनैतिक दलको व्यवहार बीचको खाडल घटाउन यी दलले देखाएको प्रतिबद्धता मात्र निर्णायक हुनेछ। क्यामेरामा जीवन सुवेदीका साथमा शङ्कर खत्रीको रिपोर्ट।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले मधेसवादी दलको मोर्चाबन्दी किन आवश्यक पर्यो, यो मोर्चाबन्दी मधेसी जनताको हितका लागि सत्तामा जाने हतियार हो भनेर मोर्चाबन्दी गर्न अग्रसरता देखाउनुभएका जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदयेश त्रिपाठीसँग कुराकानी गरेका छौँ।
यो कसैको विरुद्धमा लक्षित होइन। मधेसी आन्दोलन र मधेसी राजनैतिक दल निकै उचाइमा पुगिसकेर अहिले खस्केर छतविछत भएको अवस्था छ र त्यसले गर्दाखेरि नेपालको समग्र राजनीतिमा पनि यसले सकारात्मक योगदान दिन सकेन। यो विभाजन आदि इत्यादि टुटफुटले गर्दाखेरि अहिले हामी एउटा लुज एलायन्स, सामान्य केही विषयहरूमा हामी सहकार्य गरौँ भनेरबाट सुरु गरेका छौँ। साह्रै विकसित भयो भने एउटा मोर्चासम्म पुग्ला, तर अहिले नै भन्न सक्ने अवस्था त छैन। तर यसले नेपाली राजनीतिलाई एक ढङ्गले सकारात्मक रूपले यसले चाहिँ सहयोग नै गर्नेछ। तर के भने एक ठाउँमा मधेस केन्द्रित दलहरू जसको विभाजन कुनै सैद्धान्तिक होइन, यथार्थमा भन्ने हो भने सिद्धान्तको आधारमा विभाजित कुनै पनि भएका छैनन्। त्यसले गर्दाखेरि एक ठाउँमा आउँदाखेरि एउटा निश्चित केही विषयहरूमा हामी सहकार्य गरौँबाट सुरुवात गर्दैछौँ। त्यही हो। मलाई सम्भव छैन त्यो, म एकदम इमान्दारीपूर्वक, म फेरि राजनीतिमा प्रश्न भन्ने मान्छे हो, मलाई त्यसले अलिक दुःख पनि पाइरहेको हुन्छु म। अहिले त्यो सम्भावना छैन। अहिले सम्भावना लुज एलायन्सको छ। केही समय बितिसकेपछि मोर्चासम्म बन्ला, तर एक हुने त मैले देखेको छैन। किनभने एउटा कुरा के भयो भने मधेस एउटा इकाइ थियो पहिले, तर नेताहरूले त्यसलाई जात जातिमा परिणत गरिदिए। त्यो जातिवाद अलिक बढी प्रखर भएर गयो र त्यसलाई पनि हामीले जित्नु छ। त्यसले गर्दाखेरि अहिले लुज एलायन्समा सबैजना जाने भन्ने मात्रै हो, त्योभन्दा बढी अहिले हामी सोच्नुहुन्न। यस्तो छ नि, सबै सँगसँगै काम गरेका हौँ हामी र सबै एउटा निकै ठुलो उचाइमा मधेसी जनताको सहयोगमा यो आन्दोलन पुगेको पनि हो र दलहरू पनि त्यसका प्रतिफल लिएका पनि हुन्। एउटा चाहिँ उर्दूमा एउटा कहावत छ कि दिलको टुक्रे बिखर गए, कोही उधर गिरे कोही उधर गिरे भने एउटै मुटुको टुक्रा हो, त्यो छित्रिएर कोही कता खस्या छ कोही कता खस्या छ, त्यति मात्रै हो। त्यो एक ठाउँमा आउनलाई भनेको मलाई के लाग्छ भने तिक्तता यहाँले जुन भन्नुभयो त्यो कुरा सही हो, तर त्यो कम हुँदै जाँदाखेरि सँगै काम गरेका व्यक्ति शक्तिहरू एक ठाउँमा आउन मलाई लाग्छ सहज नै होला। किन सत्ता मोह यस्तो छ, सत्ताको लागि मलाई के लाग्छ भने जो संसदमा हुनुहुन्छ साथीहरू उहाँहरूको पनि अब किन पनि त्यति ध्यान नजाला कि काङ्ग्रेस एमाले एक भएपछि अरूको आवश्यकतै पर्दैन, आवश्यकतै महसुस नभएपछि सत्ता मनमा भए पनि पाउने चिज त होइन। त्यस कारण सत्ता मोहको लागि होइन यो। वास्तविकता के हो भने यो एक किसिमको रियलाइजेसन हो, अनुभूति नै भइरहेको छ कि हामी अलग अलग तितर बितर भएर कमजोर सबै भएका छौँ र हाम्रो भूमिका एकदमै नगण्य भएर गएको छ। र यो दबाब चाहिँ आम मधेसी जनता, राजनीतिक कार्यकर्ता, किनभने यो जति विभाजन भएको छ त्यसमा न जनता दोषी छन् न त कार्यकर्ता दोषी छन्, यो नेताहरूको कारणले भएको हो। र नेताहरूमा त्यो यदि त्यो अनुभूति आएको छ भने यसले एक ठाउँमा मैले भनिहालेँ लुज एलायन्स एकदम सरल सहकार्यबाट सुरु गरौँ भनेर हामीले सुरु गरेको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई रोक्दा यसलाई लिएर टिक्का टिप्पणी सुरु भएको छ। सत्ता गठबन्धनका नेताहरूले यसलाई अनावश्यक भनेका छन् भने राष्ट्रपति कार्यालयले थप अध्ययनको आवश्यकता ठानेको छ। अध्यादेशमा भएका व्यवस्थाहरू, विशेष गरी सरकारी जग्गा वितरण र लिज सम्बन्धी प्रस्तावले असमझदारी उत्पन्न गरेको आशंका गरिएको छ। तर कंग्रेस एमालेका नेताहरू लामो समय नरोकिनेमा विश्वस्त देखिएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशलाई रोक्नु भएको छ। सत्ता गठबन्धनका दलहरूले अध्यादेश रोक्नु नपर्ने भन्दै टिप्पणी गरिरहेका छन् भने राष्ट्रपति कार्यालयले भने अध्यादेशमा गम्भीर आशंका व्यक्त गर्दैछन्। यसो गर्दा प्रश्न उठिरहेको छ कि आखिर किन राष्ट्रपति पौडेलले उक्त अध्यादेशलाई रोक्नुपर्ने ठान्नुभयो त? अध्यादेश रोक्नुको कारण सरकारी जग्गा सुकुम्बासीका नाममा वितरण गर्ने र विदेशी लगानीका लागि जग्गा लिजमा दिने व्यवस्था यस अध्यादेशको प्रमुख प्रावधान। यी व्यवस्थाहरूले गम्भीर कानुनी र आर्थिक समस्या आउन सक्ने सम्भावना। सरकारले जग्गा व्यवसाय गर्ने प्राधिकृत व्यक्तिहरूलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्ने अनुमति दिने प्रस्ताव, सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गा धितो राख्न र बिक्री गर्न नपाउने व्यवस्था, साथै अव्यवस्थित बसोबासीलाई कानुनी मान्यता दिँदै भूमि वितरणको प्रस्ताव, जसमा खास गरी भूमिहीन दलित र सुकुम्बासीलाई निशुल्क जग्गा उपलब्ध गराउने व्यवस्था। त्यसैले राष्ट्रपतिको कार्यालयले भने अध्यादेशमा थप अध्ययन आवश्यक रहेको प्रतिक्रिया दिएको छ। यसले स्पष्ट संकेत दिन्छ कि राष्ट्रपति पौडेलले यस विषयमा अधिक कानुनी र प्राविधिक परामर्श लिन चाहनु भएको छ। तर वर्तमान संविधानले राष्ट्रपतिलाई अध्यादेश र विधेयक रोक्ने, जारी गर्ने या विवेक प्रयोग गर्ने अधिकार दिएको छैन। संवैधानिक व्यवस्था। संविधानको धारा 66 मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकार उल्लेख छ। यही धाराको उपधारा 2 मा संविधान र संघीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिबाट हुने उल्लेख छ। अर्थात् यो व्यवस्था अन्तर्गत सरकारको सिफारिस राष्ट्रपतिले कार्यान्वयन गर्नुपर्नेछ। अध्यादेश। संविधानको धारा 114 को उपधारा 1 मा संघीय संसदका दुवै सदनको अधिवेशन चलेको अवस्था बाहेक केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने भन्ने उल्लेख छ। अर्थात् यहाँ अनिवार्य खुल्याइएको छैन। यही धाराको उपधारा 2 को खमा राष्ट्रपतिबाट जुनसुकै बखत अध्यादेश खारेज हुने उल्लेख छ। राष्ट्रपतिबाट अध्यादेश रोकिएको इतिहास। शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला 2074 कार्तिक 1 गते राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश 73 दिनसम्म रोकिएको थियो। त्यस अध्यादेशमा राष्ट्रपतिले न कुनै त्रुटि नै औल्याउनु भयो न कुनै राय नै दिनुभयो। त्यति बेला बहुमतीय वा एकल संक्रमणीय निर्वाचन प्रणाली राख्नेमा प्रमुख तीन दलबीच विवाद थियो। कंग्रेस एकल संक्रमणीय चुनावी प्रणालीको पक्षमा रहँदा एमाले बहुमतीय प्रणालीको पक्षमा थियो। माओवादी भने दोधारमा थियो। दलहरूबीच विवाद रहेको तर्क गर्दै राष्ट्रपतिले अध्यादेश नै अड्काइदिनु भएको थियो। त्यति बेला एमालेको आश्रयमा राष्ट्रपति चलेको आरोप छ। राष्ट्रिय सभाको चुनाव नै नहुने अवस्था आएपछि ठूलो दबावका बीच अध्यादेश जारी भयो। तर अहिले सत्तारूढ दल कंग्रेस एमालेकै सरकार भएका कारण राष्ट्रपतिले लामो समयसम्म अध्यादेश अड्काउने देखिँदैन।
सन् 2024मा 66,000 भन्दा बढी नेपालीले सधैँका लागि देश छाडेको देखिएको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार स्थायी बसोबासका लागि विदेशिनेको यो संख्या गत वर्षभन्दा धेरै छ। विदेश जानेहरूमा 34,544 पुरुष र 32,287 महिला छन्। रोजगारी, शिक्षा र परिवारका विभिन्न उद्देश्यले लाखौं नेपाली विदेशीय पनि स्थायी रूपमा देश छोड्ने यो प्रवृत्ति नेपाली समाजको बदलिदो धार र अवसर खोज्ने चाहनालाई झल्काउँछ। यो क्रमले नेपालभित्रको जनशक्ति र दक्षता बाहिरिने स्थिति देखाएको छ। देशभित्र रहनुपर्ने र बाहिर खोजिने अवसर बीचको अन्तरालले हजारौं नेपालीलाई विदेशतर्फ धकेलेको यथार्थलाई नकार्न सकिँदैन।
यो भिड हेर्दा यस्तो लाग्छ कि देश रित्तिँदैछ र सबैजना विदेश पलायन भइरहेका छन्। देशमा रोजगारी र शिक्षाको अभाव हुँदा युवाहरू अहिले पनि विमानस्थलबाट 2000 देखि 2500 जना युवाहरू दैनिकी रूपमा विदेश पलायन भइरहेका छन्। खाडी मुलुक लगायत अन्य देशमा कामको खोजी गर्दै युवाहरू यति बेला विदेश पलायन हुने क्रम जारी नै छ। उहाँ सबिना वाग्ले, घर चितवन। रोजगारीका लागि 4 वर्षीय छोरीलाई माइजूको जिम्मेवारी लगाएर उहाँ माल्टा जाँदै हुनुहुन्छ। सबिनालाई विदेश पठाउने रहर उहाँकी माइजूलाई पनि छैन, तर नेपालमा रोजगारी नभएको कारण विदेश पठाउनुको विकल्प नभएको उहाँको भनाइ छ।
अब राम्रै भए, अब चित्त बुझ्दो भए, अब होइन, अब नानीहरू पनि छ, अब घर परिवार पाल्न सक्ने भए अर्को ठाउँमा किन जानु पर्यो, आफ्नै घरमा घर फ्यामिलीसँग बस्न।
अफकोर्स खुसी त लागिरहेको छैन, किनकि अब सँगै बस्न पाएको भए आफ्नो फ्यामिली सँगै सुख दुःख हरेक पलमा सँगसँगै हुन पाएको भए राम्रो हुन्थ्यो। तर राम्रो त लागिरहेको छैन, तर के गर्नु त नि, बाध्यता पनि हाम्रो त्यही नै छ। यहाँ राम्रो फेसिलिटी छैन, बच्चा पढाउनुदेखि लिएर सबै कुरामा।
वाग्ले जस्तै चितवनकै विप्लव थापा पनि अध्ययनका लागि बेलायत जान लाग्नु भएको छ। उहाँले त्यहाँ जान 40 लाख खर्च गर्नु भएको छ।
म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर गरेको। मेन फोकस चाहिँ थ्योरिटिकल भयो, प्र्याक्टिकल खासै केही छैन। बाहिर चाहिँ बेस्ट प्र्याक्टिकल कोर्स हुन्छ त्यस्तो, त्यही भएर नि मेरो चाहिँ त्यही हो, मेरो सोच चाहिँ त्यही हो।
तर उहाँ मात्र होइन, सन् 2024मा रोजगारीको अवसरको खोजीमा 16,74,225 जना नेपाली विदेश गएका छन्। तीमध्ये 66,835 जनाले त स्थायी बसोबासकै लागि सधैँका लागि देश छोडेका छन्। अध्यागमन विभागको तथ्याङ्कले नेपाल रित्तिँदै र विदेश नेपालीले भरिँदै गएको अवस्थालाई उजागर गरेको छ। देशको युवा शक्ति, दक्ष जनशक्ति र प्रतिभाहरू अवसरको खोजीमा विदेशिने क्रमले निरन्तरता पाइरहेको छ। यो क्रमले नेपाली समाज र अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने सम्भावना देखिएको छ। सन् 2024मा स्थायी बसोबासका लागि 34,544 पुरुष र 32,287 महिला विदेशिएका छन्। यो संख्या गत वर्षभन्दा उल्लेखनीय रूपमा बढेको छ। यो आँकडाले नेपाली महिलाको भूमिकामा आएको परिवर्तनलाई समेत उजागर गर्दछ। पुरुषहरूसँगै महिलाहरू पनि स्थायी बसोबासका लागि देश छाडिरहेका छन् भन्ने प्रमाणित हुन्छ। स्थायी बसोबासका लागि जानेहरूको यो वृद्धि नेपाली समाजमा देखिएको अवसरको अभाव र विदेशी भूमिमा उपलब्ध अवसरप्रतिको आकर्षणलाई देखाउँछ। यो केवल व्यक्तिगत स्तरमा मात्र नभई समाज र राज्यका लागि पनि चिन्ताको विषय बनेको छ। नेपालबाट विदेशिनेहरूका उद्देश्यहरू फरक फरक छन्।
कोही रोजगारीका लागि, कोही अध्ययनका लागि, कोही त परिवार भेटघाट र उपचारका लागि विदेश गएका छन्। रोजगारी सन् 2024मा वर्किङ भिसामा 8,56,422 जना विदेश गएका छन्। यसमा 7,69,890 पुरुष र 96,197 महिला छन्। रोजगारीका लागि विदेशीहरूको ठूलो हिस्सा खाडी राष्ट्रहरू र मलेसियामा केन्द्रित छ। अध्ययन 1,19,409 जना नेपाली अध्ययनका लागि विदेश गएका छन्। अध्ययनका लागि विदेश जानेमा पुरुष 64,335 र महिला 55,068 रहेका छन्। शैक्षिक अवसरको खोजीमा विदेशिने यो संख्या प्रत्येक वर्ष बढ्दै गएको छ। परिवार भेटघाट 1,31,797 जना नेपाली परिवार भेटघाटका लागि विदेश गएका छन्। यसमा महिलाको संख्या पुरुषको तुलनामा बढी छ। 77,257 महिला र 54,531 पुरुष रहेका छन्। पर्यटन 2,74,428 जना नेपाली भिजिट भिसामा विदेश गएका छन्। पर्यटन र तीर्थाटनका लागि विदेशिने नेपालीको संख्या पनि उल्लेख्य छ। डिपेन्डेन्ट भिसा 33,909 जना डिपेन्डेन्ट भिसामा विदेश गएका छन्। यसमा महिलाको संख्या 21,794 छ। यो संख्या पुरुषको भन्दा धेरै हो। व्यापारका लागि 20,101 जना विदेश गएका छन्। व्यवसायीहरूमा पुरुषको संख्या 17,405 छ। सन् 2023मा 16,03,836 जना नेपाली विदेश गएका थिए। यो संख्या सन् 2024मा 70,000ले बढेर 16,74,225 पुगेको छ। यो वृद्धिले देशभित्र अवसरको अभाव र जनशक्तिको पलायनलाई थप गम्भीर बनाएको देखिन्छ। विदेश जाने क्रमले नेपालभित्रको अवसरप्रतिको निराशलाई उजागर गरेको छ। युवा पुस्ताले विदेशलाई सुरक्षित भविष्यको माध्यमका रूपमा हेर्न थालेका छन्। विदेशीका नेपाली भन्छन्, नेपालमा 1 लाखको जागिर पाए मात्रै विदेशिने क्रम रोकिने थियो।
अब नेपालमा त्यही हो, स्यालेरी कम हुन्छ, बाहिरतिर स्यालेरी धेरै हुन्छ, त्यही हो। 1 लाखभन्दा त धेरै हुनु पर्यो।
आर्थिक अस्थिरता, राजनैतिक अस्थिरता र रोजगारीको अभावले देशभित्रको वातावरणलाई चुनौतीपूर्ण बनाएको छ। रोजगारीका लागि विदेशीहरूले ठूलो मात्रामा रेमिट्यान्स पठाए पनि देशभित्रै उत्पादनशील क्षेत्रमा लगानी नहुनु दीर्घकालीन समस्या बनिरहेको छ। नेपालले अवसरहरूको सिर्जना गर्न सकेन भने यो क्रमले देशलाई अझै कमजोर बनाउने देखिन्छ। विदेशबाट फर्कनेहरूले पैसासँगै सिप पनि लिएर आएका हुन्छन्। उक्त सिपको पहिचान गरी देशमै युवाहरूलाई रोजगारीको वातावरण सिर्जना गर्न तीनवटा सरकारले बेलैमा नसोच्ने हो भने देश पाखुरा विहीन बन्नेछ, युवा विहीन बन्नेछ। क्यामेरामा साधुराम लामिछानेका साथमा समीर जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
आज माघे संक्रान्ति। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर वा माघे संक्रान्ति भनिन्छ। माघे संक्रान्ति वा मकर संक्रान्तिलाई माघे संक्रान्ति वा मकर संक्रान्ति पर्वलाई नेपालका विभिन्न जात जातिले आफ्नै ढंगले हर्षोल्लासपूर्वक मनाएका छन्। विशेष गरी थारू समुदायमा माघी पर्वलाई नयाँ वर्षका रूपमा धुमधामसँग मनाइन्छ भने तराईवासीले माघ 1लाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गर्दछन्। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। पुसको अन्तिम दिन पकाएर राखी माघमा खाने प्रचलन समेत विभिन्न ठाउँमा छ। यसलाई पुसमा पाके माघमा जाके भन्ने उखानका रूपमा समेत प्रयोग गरिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। सूर्य उत्तरायण प्रवेश गर्ने आजको दिनलाई थारू समुदायले नयाँ वर्षका रूपमा स्नान, दान एवं खानपिन र रमाइलो गरेर मनाउँछन्। सरकारले 2057 साल साउन 2 गते निर्णय गरेर कमैया प्रथा उन्मूलन गरी त्यसै वर्ष माघ 1 गतेदेखि कार्यान्वयनमा ल्याएपछि यस पर्वलाई थारू समुदायमा स्वतन्त्रता दिवसका रूपमा समेत मनाइन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लागेको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक सामु विद्यमान समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय हिलको मूल उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। माघी पर्वको अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले देशमा सुशासन, विकास र शान्ति नै नेपाल र नेपालीको अभिष्ट भएको उल्लेख गर्नुभयो। उहाँले संविधान र संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीको मूल लक्ष्य पनि देशमा सुशासन, विकास र शान्ति नै भएको उल्लेख गर्नुभयो।
यस सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दछु। मुलुक समस्यालाई हाम्रो उद्देश्य पुरा गर्न सबै एकजुट भएर अघि बढौँ भन्ने आह्वान गर्दछु।
राष्ट्रपति पौडेलले विभिन्न जात जातिले उत्सवका रूपमा मनाउने यस प्रकारका पर्वले नेपालीबीच आपसी प्रेम, भातृत्व तथा मेलमिलापको भावना अभिवृद्धि गर्दै सबैलाई एकताको सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई सुदृढ गराउन योगदान दिने विश्वास व्यक्त गर्नुभयो। थारू समुदायको महान पर्व माघीले अहिले दाङका गाउँघर उत्सव र उल्लासले भरिएका छन्। पुरानो वर्षलाई विदाई गरेर नयाँ वर्षलाई स्वागत गर्न मनाइने यो पर्व केवल चाड मात्रै होइन, थारू समुदायको संस्कृति, परम्परा र पहिचानको धरोहर समेत हो।
माघी भित्रिसकेको छ। विभिन्न कारणले घरदेखि टाढा रहेका थारू समुदायका युवा युवती आफूहरूको मुख्य चाड माघीकै लागि घर फर्किरहेका छन् भने घर घरमा माघीको तयारी पनि धुमधामले चलिरहेको छ। साथै पुरानो चलन बचाउन पनि युवा पुस्ता सक्रिय भएका छन्।
माघीक तयारी चाहिँ हुइटी बा अलिक 2-3 महिना अगाडि से हमरा माघीक तयारी करथे। अनि जाँरक झ्वार बनैथे। 2-3 महिनाको अगाडि जाँर हमरा पका खसेक रखले, जाँरक झ्वार माघीमा खैथे। सुरिक शिकार, सुअर मर्ना अनि माघक लाहे जैथे, लाहा खा खा निस्राव कहरथे, निस्राव कहार खा अपन चेली बेटिन दिहे जैथे। अनि माघक 1 गते से हमरा नसना घर घर सुरु करथे।
भूमिपुत्रको रूपमा चिनिने थारू समुदायले माघीलाई नयाँ वर्षको रूपमा लिने गर्छन्। बितेको वर्षको समीक्षा र आगामी वर्षको योजना बनाउने अवसरको रूपमा लिने माघीलाई थारू र माघीको सम्बन्ध छुट्याउन नसकिने थारू अगुवाहरूको भनाइ छ।
नयाँ वर्षको रूपमा थारूहरूले लिने गर्छन्। विशेष गरी यसलाई के भनेपछि माघीमा चाहिँ यदि चाहिँ त्यसले घर बनाउने, मिलेर घर बनाउने चलन थियो, सबैले बनाइदिने। त्यो मिलेर चाहिँ माघीमा त्यसले कुरो राखेन भने त्यो फेरि घर बनाउन पान्न। विवाह गर्न पर्यो छोराछोरीको भने पनि गाउँले मटौँबाट स्वीकृति लिनुपर्ने, माघीमा चाहिँ त्यो छलफल हुनुपर्ने, नत्र त्यो चाहिँ विवाह गर्न पाउँदैन। छारा गर्नु पर्यो भने म यो गाउँबाट जान्छु भनेपछि छारा गर्न पाउने, तर चाहिँ माघीमा चाहिँ के भन्छन् त्यसले बिदा माग्नु पर्ने, मागेन भनेपछि त्यो जान पान्न फेरि। त्यस्तो परम्परा थियो। त्यसैले गर्दाखेरि माघीलाई एउटा ठुलो चाहिँ पर्वको रूपमा र यसलाई चाहिँ एउटा थारूहरूको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ माघले चाहिँ एउटा थारूहरूलाई सञ्चालन गरेको थियो।
कला र संस्कृतिमा थारू समुदाय निकै धनी छ। थारू समुदायका हरेक चाडपर्वका लागि छुट्टा छुट्टै गीत सङ्गीत छन्। अहिले जिल्लाका 10 पालिकामा धेरैजसो वडा वडामा थारू समुदायको महत्त्वपूर्ण चाड माघी महोत्सव र मगौटा गीतको नाचगान हेर्न पाइन्छ।
माघे सबभन्दा ठुलो चाडको रूपमा मनाउने गर्दछौँ। यसलाई नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। पुराना पुराना योजनाहरूदेखि लिएर नयाँ योजना कसरी अगाडि बढाउने भनेर मुख्य मटाउनलाई चुन्ने काम गरिन्छ।
माघीको चहलपहल अब सुरु हुँदैछ, नाचगान अनि कार्यक्रम पनि भइरहेको छ। माघीमा धेरै रमाइलो हुन्छ। आफूभन्दा ठुला बडासँग आशीर्वाद लिने, आफूभन्दा सानालाई आशीर्वाद दिने हुन्छ। अनि ढिक्री खाने, गन्जी, तरुल।
2 दशक अघिसम्म जमिनदारका घरमा कमैया र कमलरी बस्ने र माघीमा मात्रै छुट्टी पाएर घरमा माघी मनाउने थारू समुदायले 2057 साल साउन 2 गते सरकारले कमैया कमलरी मुक्त गरेपछि नयाँ वर्षको रूपमा मनाउने महत्त्वपूर्ण चाड माघीलाई मुक्ति र स्वतन्त्रताको पर्वका रूपमा पनि मनाउने गरिएको छ। कला र संस्कृतिका क्षेत्रमा धनी रहेको थारू समुदायका यी र यस्ता कला संस्कृतिको जगेर्नामा सम्बन्धित थारू अगुवाहरू लाग्नुपर्ने देखिन्छ। दाङबाट दीपक ओलीको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले माघे संक्रान्ति मनाउन टुँडिखेल पुगेका लाई सोधेका छौँ, माघीको विशेषता के हो भनेर।
पर्वको विशेषता मगरहरूको परम्परादेखि भइआएको, परम्परादेखि माघी पर्व मान्दै आएको, त्यो भएर मानेको।
हाम्रो ठुलो चाड हामी मगर जातिहरूले मनाउने ठुलो चाड चेलीहरूलाई पुज्ने।
के के गरिन्छ यसमा?
आज तरुलहरू खाने अनि चेलीहरूलाई पुज्ने अनि यस्तै हामी र्यालीमा आउने, रमाइलो गर्ने।
हामी दसैँ तिहार मानि नि हुन्छ, नमानि हुन्छ, यो चाहिँ मेन भन्ने हाम्रो यो आजको दिन। आजको दिन हाम्रो चाहिँ चेलीबेटीहरू सबै बोलाउने, चेलीबेटीलाई टिका लगाइदिने, चेलीबेटी पुज्ने सबै भन्छ नि। अब तपाईँहरूको तिजमा बोलाउनु हुन्छ नि, जस्तो हाम्रो पनि त्यस्तै हो। हाम्रो पनि आजको दिन चेलीबेटी सबैलाई बोलाउने होइन, अनि चेलीबेटीलाई टिका लगाइदिने, गोडा धुने, पानी खाने, बिहान चोखो मुखमा बिहान उठ्ने, नुहाउने, अनि पूजाआजा आफ्नो कुलहरूलाई पूजा गर्ने, हरेक चिज पूजा गरिसकेपछि हामी कन्या केटीको गोडा धोएर पानी खान्छौँ।
जाडो महिना होइन, नेपालमा अमेरिका जस्तो फेसिलिटीहरू पनि हुँदैन। सो पहिलादेखि नै हामीले माघे सङ्क्रान्ति चाहिँ हाम्रो शरीर, हाम्रो जिउ न्यानो होस् होइन, तातोको लागि, वार्मथको लागि चाहिँ हामीले माघे सङ्क्रान्ति मनाएको हो।
हामी मगरहरूको चाहिँ मौलिक परम्पराहरू, वेशभूषाहरू, अब हामीहरूको पहिलाको कल्चरहरू अबको पिँढीहरूले पनि जानुन् भनेर चाहिँ हाम्रो पहिलाको मौलिक कुराहरू चाहिँ प्रदर्शन गर्ने हो। र हामीहरूले चाहिँ अब सबै मिलेर, सबै मगरहरू मिलेर के अरे मौलिक कुराहरू चाहिँ पुरानो कुराहरू देखाएर नाचगान, खानेकुराहरू, पुरानो कल्चर, अब पुरानो हाम्रो अर्ग्यानिक खानेकुराहरू, पुरानो कुराहरू, तरुल, सक्खर अनि बारा रोटीहरू खाएर हामी यसो साथीभाइ मिलेर सबै कौरा नाचहरू देखाएर आफ्नो मौलिक चाहिँ हामी मनाउँछौँ।
पहिलादेखि बुढापाकाहरूले मनाउँदै आएको पर्वलाई नै हामी त्यसै पछि लाग्दै आएका छौँ। अझै पनि यहाँभन्दा अगाडिका पिँढीहरूले पनि हामीले जस्तै नै यसरी नै बनाओस् भनेर नै त्यसको विशेष।
पुर्खादेखिको हाम्रो यो चाड चाहिँ अब यो सबै आफ्नो इष्टमित्र चेलीबेटीहरू चाहिँ भेटघाट गरेर एउटा दुःख सुखहरू सेयर गर्ने अनि आफन्तहरूलाई चिनजान गर्नेको जस्तो रूपमा लिएको मान्दछु मैले।
सर्वप्रथम त माघी पर्वमा हामीले प्रकृतिलाई पुज्ने, आफ्नो कुललाई पुज्ने अनि चेलीबेटीलाई पुज्ने त्यसरी भन्छ। र अर्को भनेको जस्तै तपाईँले लोसार सुन्नु नै भएको छ होइन, त्यो लोसार भनेको गुरुङहरू अरू समुदायले यसलाई न्यु इयरको रूपमा, नयाँ वर्षको रूपमा मनाउँछौँ। हामीले पनि यसलाई मगरहरूले नयाँ वर्षको रूपमा पनि मनाउँछौँ। र विशेष गरी चाहिँ तपाईँहरूले श्राद्ध भने जस्तो हामीले चाहिँ कुल पुजेर र आफ्नो नारी के अरे चेलीबेटी पुजेर चाहिँ सुरु गरिन्छ र त्यो भनेको खानपिन रमाइलो यही नै हो।
रामेछापका केही युवा वैदेशिक रोजगारी छोडेर जुनार खेतीमा जुटेका छन्। विदेशमा कमाएको आमदानीले सन्तुष्टि नपाएपछि उनीहरूले स्वदेशमै खेतीको पेशा अपनाएका हुन्। जुनार खेतीसँगै अन्य कृषि उत्पादनहरू पनि गर्न सकिने भएकाले यो व्यवसायले राम्रो आमदानीको अवसर प्रदान गरेको छ। कृषकहरूले विदेशको तुलना स्वदेशमै राम्रो आमदानी र जीवनस्तर बनाइरहेको अनुभवसँगै रामेछाप जिल्लामा जुनार खेतीको प्रचलन बढ्दै गएको छ।
रामेछाप नगरपालिका 6 ओख्रेनीका कृषक हिमाल तामाङसँग भारतको गुजरातमा 25 वर्ष काम गरेको अनुभव छ। तर उहाँको नजरमा विदेशी भूमिको काममा सन्तुष्टि थिएन। तर जहिलेदेखि उहाँ जुनार खेतीमा लाग्नुभयो उहाँ सन्तुष्ट हुनुहुन्छ। त्यस्तै मलेसियामा 4 वर्ष काम गरेका राजकुमार कार्की पनि जुनार खेतीमा फर्केर राम्रो आम्दानी गर्न सक्ने विश्वास राख्नुहुन्छ।
25 वर्ष अब गुजरातमा, इन्डियाको गुजरातमा बसेँ सर। त्यहीँ अब पेसा गरेपछि यहाँ आएर केही गर्नुपर्छ यो देशमा, आफ्नै देशमा, आफ्नै गाउँमा भनेर चाहिँ म लागि परेको सर। हुँदो रहेछ सर गऱ्यो भने।
त्यो मलेसियामा विदेशमा धेरै दुःख गरेपछि त्यो मलेसियामा दुःख गर्नुभन्दा त यहाँ जुनार रोपेर पनि केही हुन्छ होला, पछिलाई केही आम्दानीको स्रोत हुन्छ होला भनेर सुरु गरेर मैले सुरुमा 100 बोट जुनारबाट चाहिँ यो जुनार खेती सुरु गरेको।
हिमाल र राजकुमारको जस्तै सन्तुष्टिको आवाज टेकबहादुर तामाङको पनि छ। लेखपढ नजान्ने र सहजै काम नपाउने हुँदा विदेशी भूमि सोचे अनुरूप टेकबहादुरका लागि भएन। स्वदेश फर्किएपछि उहाँले सुरु गर्नुभएको जुनार खेतीले उहाँलाई पनि सन्तुष्टिको विश्वास प्रदान गरेको छ।
12-13 वर्ष अगाडि चाहिँ म चाहिँ खाडी राष्ट्रमा गएको थियो, खाडी मुलुकमा। खाडी रुखमा हेर्नु सर, अब पढाइ र सिप नहुने मान्छे कुनै ठाउँमा काम नलाग्दो रहेछ। त्यही कारणले धेरै दुःख गरियो। त्यही कारणले केही गर्न नसकेपछि आफ्नै गाउँठाउँमा पनि अब साथीभाइहरूले यो अमिलो जातको जुनार सुन्तला लगाउनुहोस् भनेर चाहिँ उहाँबाट सल्लाह लिएर उहाँहरूको चाहिँ हेरेर त्यही कारणले गर्दाखेरि मैले चाहिँ अनि मैले ल रोपौँ त भनेर चाहिँ यो भर्खर 7 वर्ष जति भयो सर। यो चाहिँ मेरो चाहिँ 7 रोपनी जतिमा चाहिँ भर्खर लगाउन सुरुवात छ। अझै पनि अब 300 बिरुवा चाहिँ लगाउने योचोटि मैले प्लानिङ गरिरहेको छु सर।
नेपालको विभिन्न स्थानमा जुनार खेतीको प्रचलन बढ्दै गएका कारण रामेछाप जिल्लामा पनि यसको महत्व र अवसर युवाले बुझ्न थालेका छन्। जुनार बगैँचाभित्र तोरी, भटमास, कोसेबाली र अन्य तरकारी उत्पादन पनि सम्भव भएकाले एकै स्थानमा धेरै प्रकारको उत्पादन गरेर आम्दानी प्राप्त गर्न सकिन्छ। यो खेतीसँगै विभिन्न कृषि पद्धतिहरू पनि अपनाउने कृषकहरूले आफ्नो आम्दानीको स्रोतलाई विविध बनाउन सकेका छन्। यस वर्ष रामेछाप जिल्लामा जुनार उत्पादनको क्षेत्रफल 540 हेक्टर पुगिसकेको छ, जुन गत वर्षको तुलनामा उल्लेखनीय वृद्धि हो। स्थानीय प्रशासनले पनि यस खेतीको महत्त्वलाई स्वीकार गर्दै कृषकहरूलाई सहयोग गर्ने निर्णय गरेको छ। बजारको राम्रो अवस्था र अनुदानका कारण जुनार खेती अहिले रामेछापका युवाहरूको आकर्षणको केन्द्र बनेको छ। रामेछापबाट रमेश ढुङ्गेलको रिपोर्ट।
3 वर्ष अघि साउनको अन्तिम साता आएको बुढीगङ्गा नदीको बाढीले बडीमालिका नगरपालिकाका 37 परिवारको जीवनमा ठूलो त्रासदी ल्यायो। बाढीले नगरपालिकाका वडा नम्बर 2, 4 र 6 मा रहेका परिवारले घरखेत गुमाउन बाध्य भए। विस्थापित बनेका परिवारहरूको जीवन अझै पनि अन्यलपूर्ण र अस्थिर नै छ।
बाढीले 37 घर परिवार विस्थापित भएपछि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा एक सरकारी टोलीले बाढीग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गरेको थियो। गृहमन्त्री थापाले तत्काल राहत र पुनर्स्थापनाका लागि पहल गर्ने प्रतिबद्धता जनाए पनि ती आश्वासन केवल शब्दमै सीमित भए। सङ्घीय प्रदेश र स्थानीय सरकारले अहिलेसम्म पीडितको पुनर्स्थापनामा कुनै ठोस कदम चाल्न सकेको छैन। घागरकी बिरबा महत बाढीले घर खेतसहित सबै सम्पत्ति गुमाएर माइतीले दिएको जमिनमा अस्थायी रूपमा बसिरहनु भएको छ। त्यस्तै सुनमती महत, जसको 13 जनाको परिवार छ, घर खेत गुमाउँदा गुजारा चलाउन निकै गाह्रो भएको बताउनुहुन्छ।
पाया पनि छैन। बगाए 3 वर्ष भयो, अहिलेसम्म माइतीको जग्गामा यहीमा बस भनेर खाएर बसेका छौँ। सरकार आउने आउने भनेर साल साल ऊ मात्र दिन्छ, आश मात्र देखाउँछ, अहिलेसम्म केही दिया पनि छैन, केही पनि छैन। रोजगारी गरेर हामी खाँदा छौँ।
कमाउने जग्गा छ न, हामीले कसरी बाँच्ने हो, के खाने हो? मेरी जेठानी वडा अध्यक्षकी डम्बर महतकी मम्मी, मेरी जेठानी, हामी थोकै अभिभावक कन्याडी हुँदाखेरि बाइक्यौँ। मेरी जेठानी दिदी बगी कत्रो यत्रो मान्छेकै क्षति हुनसम्म भइगएर पनि अहिले सरकार बाबुले हेरेन।
हर्क महतको गुनासो पनि उस्तै छ। बाढीले भौतिक संरचनासँगै उर्वर जमिन समेत बगाएपछि गाउँलेको जग्गामा बस्नु परिरहेको उहाँको गुनासो छ।
बाढीबाट प्रभावित हामी यो वडा, यो पालिकाका टोटल 37 र हामी यो बस्तीका हामी 20 परिवार, 20 परिवारलाई अहिलेसम्म पुनर्निर्माण पुनर्स्थापनाको कुनै पनि राज्यबाट पहल भएको छैन।
स्थानीयका अनुसार पुनर्निर्माण विभाग, जिल्ला प्रशासन र नगरपालिकाले बाढी पीडितहरूको समस्या समाधानमा कुनै चासो दिएको छैन। पुनर्स्थापनाको अभावमा पीडितहरू थप आर्थिक र मानसिक पीडामा परेका छन्। बाजुराको भौगोलिक अवस्था र जोखिमयुक्त बसोबासका कारण हरेक वर्ष सयौं परिवार बाढी पीडितबाट प्रभावित हुने गरेको छ। राज्यले समयमै जोखिम न्यूनीकरण तथा सुरक्षित स्थानान्तरणका लागि पहल नगर्दा समस्या झन गम्भीर बन्दै गएको छ। राहत र पुनर्निर्माणका योजनाहरू तत्काल कार्यान्वयन गर्न राज्यको प्रमुख जिम्मेवारी हो। समयमै ठोस कदम नचालिए बाढी पीडितको चपेटामा परेका नागरिकहरूको पीडा अझै गहिरिँदै जानेछ। बाजुराबाट मदन विकको रिपोर्ट।
अब खेलकुदका खबर।
भारतमा जारी खो खो विश्वकपमा नेपालको महिला टोलीले लगातार दोस्रो जित हासिल गरेको छ। समूह सी अन्तर्गत मंगलबार भएको खेलमा नेपालले जर्मनीलाई 73-34 ले पराजित गरेको हो। यसअघि आजै भएको पहिलो खेलमा नेपालले भुटानलाई 93-24 ले पराजित गरेको थियो। समूह सीमा नेपाल, भुटान, जर्मनीसँगै बंगलादेश र श्रीलंका छन्। नेपालले भोलि श्रीलंकासँग तथा बिहिबार बंगलादेशसँग खेल्नेछ। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। पुरुषतर्फ भने समूह एमा रहेको नेपाल पहिलो खेलमा भारतसँग 42-37 ले पराजित भएको थियो। जय ट्रफी एलिट कपको फाइनल अन्तर्गत पहिलो दिन नेपाल पुलिस क्लबले राम्रो सुरुवात गरेको छ। नारायणी क्रिकेट मैदान वीरगञ्जमा पहिलो दिनको खेल सकिँदा पुलिसले 17 ओभरमा 2 विकेट गुमाएर 85 रन बनाएको छ। खराब मौसमका कारण ढिला गरी भएको ढिला गरी सुरु भएको खेलमा त्रिभुवन आर्मी क्लबले टस जितेर पहिले फिल्डिङको निर्णय गरेपछि पुलिसले सुरुवाती ब्याटिङ गरेको हो। पहिलो बलमै दिलीप नाथ आउट भएपछि अर्का ओपनर कुशल भुर्तेल र अमित श्रेष्ठले 65 रनको साझेदारी गर्दै पाली सम्हाले। अमित 20 रन बनाएर आउट हुँदा कुशल 50 रन बनाएर खेलिरहेका छन्। अर्को एन्डमा अर्जुन साउदले खाता खोलिसकेका छैनन्। आर्मीका सोमपाल कामी र शाहाब आलमले एक एक विकेट लिएका छन्। सुदूरपश्चिम प्रदेश र साविक विजेता एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। आजदेखि धनगढीको फाप्ला क्रिकेट मैदानमा सुरु भएको प्रतियोगिताको पहिलो खेलमा घरेलु टोली सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको हो। 56 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 9 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमलाई सहज जित दिलाउन ओपनर रेवती धामीले not out 21 run बनाइन्। यसअघि टस गुमाएर पहिले ब्याटिङका लागि निम्त्याएको गण्डकीले निर्धारित 15 ओभरमा 7 विकेट गुमाएर 55 रन बनायो। खेलको प्लेयर अफ the match बनेकी रेवतीले 3 ओभरमा 9 रन खर्चिएर 4 विकेट लिइन्। आजै भएको दोस्रो खेलमा विभागीय टोली एपीएफले कर्णाली प्रदेशलाई 111 रनको फराकिलो अन्तरले हराएको छ। शनिबारदेखि मलेसियामा हुने दोस्रो संस्करणको आईसीसी अन्डर 19 महिला विश्वकपको ट्रफी सार्वजनिक गरिएको छ। मलेसियाको राजधानी क्वालालम्पुरको सिटी सेन्टर स्थित ट्विन टावर अगाडि विश्वकपमा सहभागी सबै 16 टोलीका कप्तानको उपस्थितिमा ट्रफी अनावरण गरिएको हो। फेब्रुअरी 16 सम्म चल्ने प्रतियोगितामा कुल 41 खेल हुनेछन्। प्रतियोगिताका सहभागी 16 टोलीलाई 4 समूहमा विभाजित गरिएको छ। प्रत्येक समूहबाट शीर्ष 3 टोली दोस्रो चरण पुग्नेछन्। सुपर 6 नाम दिएको दोस्रो चरणमा 12 टिमलाई 2 समूहमा विभाजित गरेर खेलाइनेछ। यहाँ प्रत्येक समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। समूह डीमा नेपाल सहित अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड छन्। नेपालले शनिबार बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
अब मौसम सम्बन्धी खबर।
You by.
Asian Paints.
आज राति र भोलि देशको पहाडी र भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाउनेछ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:29 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी खबर।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक संसदबाट फिर्ता। अध्यादेश मार्फत बजेट क्यालेण्डर संशोधन, बजेट निर्माणमा गति मिल्ने अपेक्षा।
लामो टुटफुटपछि मधेशी दल एकजुट, मोर्चा बनाएरै दिए मधेसको मुद्दालाई संविधान संशोधनमा राख्न जोड, जसपा नेपाल अनुपस्थित।
देशैभर माघी पर्वको रौनक। देवघाट, इन्द्रावती, त्रिवेणी लगायत स्थानमा माघी स्नान गर्ने भक्तजनको घुइँचो। काठमाडौंको टुँडिखेलमा विशेष कार्यक्रम आयोजना।
हमासको बन्धकमा रहेको भनिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाइका लागि परराष्ट्र मन्त्रीको प्रयास, कतारी विदेश राज्य मन्त्रीसँग फोन मार्फत पहल।
र खो खो विश्वकपको महिलातर्फ नेपालको लगातार दोस्रो जित। पहिलो खेलमा भुटान र दोस्रो खेलमा जर्मनीलाई हरायो। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ।
नमस्ते।
नमस्ते।
Brought to you by.